नमस्कार, नीति 365मा आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज हामी कुरा गर्नेछौं सनसनीपूर्ण विशेष रिपोर्टको मध्यपूर्वमा युद्धको छाया, इजरायल–ईरान संघर्षको सम्पूर्ण कथा। सुरुमात एउटा आक्रमणले भड्कियो आगो। 2024 अप्रिल 1मा इजरायली वायुसेनाले सिरियाको राजधानी दमास्कस स्थित इरानी कन्सुलेटमाथि गराएको आक्रमणले मध्यपूर्वलाई बम बारुदको मैदान बनाइदियो। सो आक्रमणमा इरानी क्रान्तिकारी गार्ड कोर्प्सका वरिष्ठ commander brigadier general Mohammad Reza Zahedi सहित 13 जनाको मृत्यु भयो। एउटाको लागि यो हमला कूटनैतिक सीमा पार गरेको चेतावनी थियो। यो घटनाले इजरायल इरानको दशकौं पुरानो शत्रुता तातिएको मात्र होइन, पूर्ण युद्धको मञ्च तयार गर्यो। इरानको प्रतिशोध, मिसाइल वर्षा। 13 अप्रिल 2024 रातको आकाश धमाका र आगोले भरियो। इरानले अपरेसन ट्रु प्रमिसको नाममा 300 भन्दा बढी मिसाइल र ड्रोन इजरायलतर्फ प्रक्षिप्त गर्यो। इजरायली रक्षा प्रणाली आयरन डोम र अमेरिकाको सहयोगी प्रणालीले धेरै अवरोध गरे तापनि केही मिसाइलले नेवातिम र रामन एयरबेसमा क्षति पुर्याए। यस हमलामा कम्तीमा 10 जनाको मृत्यु र 140 भन्दा बढी घाइते भएका खबरहरू आएका छन्। यो आक्रमण दशकौंपछि इरानबाट इजरायलमाथि भएको पहिलो प्रत्यक्ष सैन्य आक्रमण हो। तेहरानको छायामा हत्या, हमास नेता मारिए। 31 जुलाई 2024मा इजरायलले अर्को कडा सन्देश दियो। तेहरानमा हमासका नेता इस्माइल हनिये इजरायली आक्रमणमा मारिएको रिपोर्ट आयो। इरान र हमासले सो हत्याको दोष इजरायलमाथि लगाए। यो कदमले सिरिया, इराक, लेबनान हुँदै इरानसम्मका नेटवर्कमा तनाव बढायो। लेबनान जल्यो। हिजबुल्लाहको प्रतिकार र नसरल्लाहको मृत्यु। 23देखि 27 सेप्टेम्बर 2024सम्म इजरायली वायुसेनाले लेबनानमा 650 भन्दा बढी हवाई आक्रमण गर्यो। हमलामा हिजबुल्लाहका नेता हसन नसरल्लाहको मृत्यु भएको र कम्तीमा 700 जनाको ज्यान गएको पुष्टि भएको थियो। यो घटनाले तेस्रो पक्षीय युद्धको स्थिति ल्यायो, जहाँ सिरिया र लेबनान पनि सिधै द्वन्द्वमा तानिए। इरानको आणविक खतरा, Israeli operation days of repentance. 26 October 2024मा इजरायलले एकैसाथ इरान, इराक र सिरियाका 20 भन्दा बढी स्थानमा हवाई आक्रमण गर्यो। इरानको आणविक अनुसन्धान केन्द्रमा क्षति, सैन्य गढहरू ध्वस्त र सयौं सैनिकको मृत्यु भएको अन्तर्राष्ट्रिय रिपोर्टहरूमा उल्लेख छ। 2025को नयाँ अध्याय, युद्ध अब खुला। 2025 जुनको सुरुवातमा इजरायल र इरानबीच पुनः तनाव चर्कियो। इरानले तेल अवीब, हाइफा लगायतका सहरहरूमा मिसाइल प्रहार गर्यो। इजरायलले प्रतिकार गर्दै तेहरानको तेल डिपो, वायुसेना बेस र गुप्त गढहरूमा आक्रमण गर्यो। इरानले हाज कासिम नामक नयाँ ब्यालिस्टिक मिसाइल सार्वजनिक गर्यो, जसको नाम कासिम सुलेमानी, अमेरिकी ड्रोन हमलामा 2020मा मारिएका जेनेरलबाट राखिएको थियो। इजरायली आक्रमणमा तेहरानका केही क्षेत्रमा तेलका गोदामहरूमा आगलागी भई धुवाँ आकाशसम्म पुगेको देखिएको रिपोर्ट गरिएको छ। संयुक्त राष्ट्रसङ्घ, अमेरिका र विश्व समुदायको भूमिका। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका प्रत्यक्ष द्वन्द्वमा सामेल नहुने स्पष्ट पारे तापनि यदि अमेरिकी नागरिकलाई आक्रमण गराइयो भने तत्काल जवाफ दिने चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसङ्घ, युरोपियन सङ्घ र खाडी राष्ट्रहरूले शान्तिको आह्वान गरेका छन्, तर सफल पहल अझसम्म देखिएको छैन। मानव मूल्य, युद्धको कहाली लाग्दो बिल। मृत्यु संख्या करिब 1500 भन्दा बढी मृत्यु, हजारौं घाइते। शरणार्थी विस्थापन, लेबनान, सिरिया र इरानबाट करिब 5 लाखभन्दा बढी मानिस विस्थापित। आर्थिक क्षति अर्बौं डलर बराबरको संरचनात्मक ध्वंस। सम्भावित आणविक खतरा, यदि तनाव यथावत रह्यो भने आणविक द्वन्द्वको जोखिम कायमै छ। अन्त्यमा शान्तिको खोजी अथवा आणविक विनाश। इजरायल–ईरान द्वन्द्व केवल दुई राष्ट्रको युद्ध होइन, यो धर्म, क्षेत्रीय प्रभुत्व, गुटीय राजनीतिका जटिल जालोहरूको विस्फोट हो, जहाँ एकातर्फ रक्षाको नाममा राज्यहरूले आक्रमण गरिरहेका छन् भने अर्कोतर्फ निर्दोष सर्वसाधारण यसको प्रमुख शिकार बन्दै गइरहेका छन्। अब समय आएको छ कि अन्तर्राष्ट्रिय समुदायले शान्ति प्रक्रिया अगाडि बढाओस्, नत्र मध्यपूर्व फेरि इतिहास दोहोर्याउनेछ र यो पटक सायद अझ खतरनाक रूपमा हुने देखिएको छ। यहाँलाई यो खोजमूलक समाचार कस्तो लाग्यो? कमी कमजोरी औल्याउनुहोस्। सच्याउन यहाँहरूलाई हाम्रो ढोका सदैव खुल्ला छ। लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोस् है। अनि यहाँहरूलाई कुन शीर्षकको समाचार चाहिन्छ कमेन्ट पनि गर्नुहोस् है। हामी सकेसम्म यहाँहरूको शीर्षकमा श्रव्य दृश्य सामग्री बनाउने कोसिस गर्नेछौँ। धन्यवाद।